संविधान, प्रतिनिधि सभा र लोकतन्त्रको रक्षाका लागि हामीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रतिनिधि सभाका मान्य सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका 149 मान्य सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दावी प्रस्तुत गरेका थियौँ। नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम हामीले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षरसहित विधिसम्मत पेश गरेको दावीमाथि संविधानत निर्णय गरी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक दायित्व राष्ट्रपति विद्या भण्डारीबाट निर्वाह गरिएन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मिलोमतोमा बर्बेतपूर्ण किसिमले प्रतिनिधि सभाको विघटन गरी नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार गरिएको छ। यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकेलिएको छ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट घोषित आम निर्वाचनले कोरोना सङ्क्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन गम्भीर सङ्कटमा धकेलिदिएको छ। यस्तो महामारीमा राजनीतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्त गैर जिम्मेवार कार्य भएको छ। यसबाट देश र जनताले झन बढी दुःख र कष्टको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्यको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय, अन्यल, अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन गर्ने प्रतिगमनकारी कार्यका विरुद्ध एकजुट भई नेपाली जनताको लामो आन्दोलन, सङ्घर्ष र बलिदानबाट स्थापित नेपालको संविधानमा अन्तर्निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र एवं नेपालको सर्वोपरि राष्ट्रहितको रक्षाका लागि दृढतापूर्वक अगाडि बढ्न हामी सम्पूर्ण राजनीतिक दल तथा जनसमुदायमा हार्दिक आह्वान गर्दछौँ।
प्रश्न जस्तो यो बेलामा अब तपाईँहरू सशक्त रूपमा कसरी जाँदै हुनुहुन्छ? सडकमा जानुहुन्छ कि जानु राजनीतिक रूपमा तपाईँको लडाइँ ठ्याक्कै लडाइँ के छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
धेरै अब तपाईहरुले हामी सबै पार्टीहरू जो यो प्रक्रियामा छौँ तिनीहरूबाट संयुक्त वक्तव्य तपाईहरुले सुनिसक्नुभयो या प्राप्त गरिसक्नुभयो। त्यसमा मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रष्ट तपाईहरुले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ, हामी यो प्रतिवाद राजनीतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ। र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। र जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास छ।
अनि ठ्याक्कै मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न, त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुहुन्न?
यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन पहिलो कुरा।
ठ्याक्कै घोषणा गरिदिनुहोस्। होइन,
दोस्रो कुरा, यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ।
भाग लिने कि नलिने चुनावमा? मेरो प्रश्न, भाग लिने कि नलिने?